गाइज, यहाँ चाहिँ हल्ला गर्नु पाइँदैन होइन, साइलेन्टमा। अहिले चाहिँ हामी गुम्बाभित्र छौँ है। ल हेलो गाइज, welcome back छ फेरि पनि मेरो नयाँ भिडियोमा होइन। आज चाहिँ डे 2, हामी आज फेरि डे 2बाट स्टार्ट गर्दैछौँ। आज चाहिँ हाम्रो मेन मन्दिर दर्शन हुन्छ होइन। मेन मन्दिर दर्शन गर्नलाई यहाँनिर तयारी भइरहेछ, भाइहरू रेडी रेडी होइन। आज चाहिँ हाम्रो मेन मन्दिरमा चाहिँ दर्शन पूजाआजा गरेर हामी भरे भरे घरतिर फर्किने हाम्रो आजको प्लान छ। के कस्तो हुन्छ हेर्दै गरौँ गाइज। ल ल गाइज, फाइनली हामी चाहिँ अहिले यहाँ मन्दिरको गेटमा आइसक्यौँ है। अब चाहिँ भित्र प्रवेश गरेर हामी पूजाआजा गर्ने हाम्रो प्लान छ। गेट चाहिँ यही हो, गेट चाहिँ ठुलो छ होइन, यही हो। ल अब चाहिँ हामी भित्र जान्छौँ। जाउँ जाउँ जाउँ। ल जाउँ। अब भित्र हामी चाहिँ प्रवेश गर्दैछौँ। यहाँ के के छ? ल यता यता कता कता पूजा गर्नुपर्ने हो। यहाँ भित्र चाहिँ, भित्र त्यस्तो छ गाइस। लु भित्र चाहिँ यो खालको छ। भित्र तल तल पूजा गर्ने ठाउँ हो, तल तल हो। अब हामी चाहिँ तलै जान्छौँ अब तल अब। यसरी राखिएको छ फुलहरू है। यहाँ फोटो खिच्दै। तल चाहिँ यो खालको जाम भइरहेको छ, दर्शन गर्नेहरूको भिड है। भिड छ बिहान बिहान चाहिँ। महादेवको दर्शन जाने बाटो चाहिँ यताबाट गाइस, भित्र जाने बाटो यता रहेछ। अझै यस्तो तल जानुपर्ने हुन्छ। अँध्यारो पो रहेछ त तल त, क्यामेराले नभ्याउला जस्तो छ गाइस। महादेवको त्रिशूल गाइस। ल गाइस, भित्र चाहिँ पूजा गर्ने ठाउँमा चाहिँ फोटोसोटो भिडियो सिडियो खिच्नु पाइँदैन रहेछ। यहाँ बाहिरदेखि मात्रै हामीले चाहिँ पूजा गरेर बाहिर निस्क्यौँ। यहाँ भाइ र भाइको मम्मी चाहिँ निस्किँदै हुन्छ, पूजा गर्दै हुन्छ। हामी चाहिँ यहाँ बाहिर आएर बाहिर एउटा फोटो भिडियो खिचिरहेको छौँ। ल। ल, हाम्रो भाइ चाहिँ माथि पूजा गरेर आइसक्यो है गाइस। यहाँ चाहिँ सधैँभरि मान्छे यत्तिकै हुने रहेछ, भिड भिड हुने रहेछ। यहाँ मेन चाहिँ त्यहाँ तल गुरुबा बसिराख्नु भएको छ, त्यहाँ हो शिवजीको, शिवजी भगवान्को चाहिँ त्यहाँ हो मेन चाहिँ। ल गाइस, ल अब चाहिँ हामी यहाँ फोटोसोटो खिचेर अगाडि बढ्छौँ, उतापट्टि जान्छौँ। ल हाम्रो भाइले चाहिँ शिवलिङ्गलाई ढोक्दैछ हो भाइले। ल भाइले चाहिँ कुलदीप भाइले ल राम्रो होस् हाम्रो कुलदीप भाइको। ल जय शम्भो, जय शम्भो भाइ। लु त पनि जा।
तपाईँ जान ढोक्नु। ल, हाम्रो सञ्जय भाइको पनि रक्षा होस्। ल, जय शम्भो, जय शम्भो। म पनि अनि ढोक्नु पऱ्यो नि त। नदेऊ। ल भाइ, खिच्दा त मेरो। जय शम्भो, रक्षा गर, रक्षा गर शम्भो। ओके भाइ। ल गाइज, हामी चाहिँ अब यहाँ धुप बाल्न आँटेको छौँ होइन। यहाँ चाहिँ धुपहरू बालेर सल्काएर छोडिदिनु अरे है। अब म बाल्नु, यहाँ बालिदिनु पऱ्यो नि। हजुर।
आएर हेर्नु न यताउता।
त्यो भाइले चाहिँ यहाँनिर धुप सल्काउनु नसकेको अवस्था हो। ल ल, यति बलेपछि भइगयो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय शम्भो, रक्षा गर शम्भो, रक्षा गर। ल ल, हर हर महादेव, हर हर महादेव। जय शम्भो, जय शम्भो।
बाबा, यता।
अझै एक प्याकेट पुरै सक्छ। जय शम्भु महाराज, किन बल्ल मानेको? ल गाइज, हाम्रो कुलदीप भाइले पनि यहाँनिर अगरबत्ती धुप यहाँनिर बाल्दैछ। ल, कुलदीप भाइको पनि ल सबै पुरा होस् मनोकाङ्क्षा र हाम्रो पनि। जय शम्भु। यता अगाडि जानु, अगाडि जानु। रक्षा गर प्रभु।
छोड्नु न।
ल गाइज, अहिले चाहिँ अब हामीले यहाँ बाती बाल्न आँटेको होइन, बाती बाल्न आँटेको छौँ। बाती चाहिँ यहाँ रेडी, तेल सेल लाउँदैछ भाइले, तेल लाएर रेडी छ। अब हामी यो बाती चाहिँ लगेर यता यो मन्दिर साइडतिर वरिपरि बालिदिन्छौँ। ल गाइज, लु लिएर जाउँ, लु लिएर जाउँ।
ल थोरै थोरै बाल्ने हो, अब बाल्नु पर्ने हुन्छ है गाइज। यहाँ क्यामेरा बोक्नै अप्ठ्यारो भयो मेरो। राखिदिनु चाहिँ कहाँ अनि माने है?
हातमा हातमा पनि
यो बाल्नु चाहिँ गाह्रो हुँदो रहेछ गाइज।
झरिहाल्छ, छिटो गर्नुपर्छ यो।
लास्टै पोल्छ होइन।
ल यो पालि उयो गरौँ है।
ओइ बाल्ने हाल्न माने, लैजा लैजा, उता हौ, उतातिर राख।
ल भयो मान्छेहरू बोल ल ल ल
ओइ उयो राख्ने भनेर तँलाई उयो गरेको त यहाँ होइन।
सन्जय बाल्न छिटो। म बाल्छु
ओ खुट्टा केले घोकेर छ
अगरबत्तीले पोल्छ। ल ल ल सल्काउनै पो गाह्रो पऱ्यो, मेरो हात डढ्छ।
छोड्नु त। ए
जय शम्भो।
छोड्नु
ओइ लु राख्न राख्न, डालो उता राख्नु। जय शम्भो शम्भो।
मार मार मार,
त्यसले पो दामी गरिरहेको छ।
त्यही माथि राखिदिनु न,
जय शम्भु बल शम्भु।
बल्छ।
पर राख्नु अलि
त्यही माथि राखिदिनु न।
गाइज यो अलिकति गाह्रो हुँदो रहेछ कि यो तेलले गर्दाखेरि,
अलि पर पर खोज्नु।
जय शम्भु। ल ओके। ल गाइज यहाँ चाहिँ हाम्रो भाइले नरिवल फुटाउने कार्यक्रम गर्न आँटेको छ।
उहाँ भित्र चढ न सुरुमा, ओ उहाँ हौ भित्र सुरुमा उता।
लु भाइ फुटा फुटा लु। यहाँ चाहिँ सबैजनाले फुटाउनु हुँदो रहेछ यहाँ चाहिँ नरिवल।
ओइ सुरुमा भित्र उयो गरेर ल्याउने
ल पहिले पूजा गरेर माने माथिबाट घुमाएर भित्रबाट। ल रेडी।
दरान
हाँ
हान्नै
ल भाइको चाहिँ के भयो? ड्यामेज नरिवल परेछ, ड्यामेज नरिवल परेछ हो। फुटो फुटो, पानी नै रहेन रहेछ फेरि, कस्तो दिएछ यार। लु ल हो त्यही राखिदियो राखिदियो। जय शम्भु। ल सक्सेस भयो त्यो।
त्यस्तो नगर्नु।
ल अब हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ यहाँदेखि, धेरै अलमल भइसक्यो। ल आज चाहिँ दह्रो पूजा गरियो गाइज। लु लाइफको सबैभन्दा धेरै पूजा होइन, तेरो पनि होइन।
अँ फर्स्ट टाइम ऊ हाम्रो बाटो हेर्न कस्तो
ल कहिलेकाहीँ यस्तो पनि गर्नुपर्ने दिन आउँदो रहेछ। ल ओइ बाती पनि डेन्जर बलो गाइज, हामीले बालेको डेन्जरै बलो। ल हामीले बाल्दैछौँ, डेन्जर बलेको।
मैले अघि भने अनि हामी 9 बजे चाहिँ त्यो
ल गाइज यहाँ चाहिँ हल्ला गर्नु पाइँदैन क्या, साइलेन्टमा। अहिले चाहिँ हामी गुम्बाभित्र छौँ है। यस्तो ल्यायो यहाँ कहाँदेखि ल्याएको अरे पानी? ल यो भाइ त भएको पानीको चाहिँ एकदम दुःख छ गाइज यतातिर। त्यो भाइले तल तल कहाँदेखि ल्याउँदै रहेछ र मैले सोधौँ भनेको, भाइ अलिक अप्ठ्यारो मान्नु लजाएर भएको। ल गाइज हामी आज चाहिँ हामी फेरि हिजो पनि आएको थियौँ, हामी यतातिर हिजो पनि आएको थियौँ। आज चाहिँ फेरि आज पनि आयौँ हामी। किन भन्दाखेरि हामी आज यताबाट घुमेर निस्किन्छौँ, एक चक्कर लगायौँ अनि यहाँदेखि निस्केर हामी चाहिँ घरतिर जान्छौँ। हिजो चाहिँ मेन मन्दिर गएको थिएनौँ हामी यहाँ शिव गुफा मात्रै गएको थियौँ। त्यही भएर उता मेन मन्दिर हुँदै हुँदै आज चाहिँ हामी यताबाट फेरि आयौँ। अब फेरि एकचोटि हामी शिव गुफामा पस्छौँ र सिधै बाहिर निस्केर हामी घरतिर लाग्छौँ। ल शिव गुफा भनेको त्यतै तल हो र यहाँभित्रबाट चाहिँ एउटा स्वर्ग देखिने देखिन्छ भन्छन्। एउटा ठुलो गुफा छ, माथिदेखि हेर्दाखेरि आकाश देखिन्छ, त्यसैलाई चाहिँ स्वर्ग देखिने गुफा भनिँदो रहेछ। यहाँ चाहिँ धुपहरू बेच्दै हुन्छ यहाँ जलाउन। कति रुपियाँ हो धुप? 100 रुपियाँ।
100 रुपियाँ रे।
एउटा बाल्नु पर्नु भएको छ यहाँनिर। ल एकछिनमा ल हामी यहाँ धुपसुप किनेर अब बालेर देखाउँछौँ है गाइज।
यत्रो तल कसरी हो?
यो चाहिँ के भन्छ भने चाहिँ भगवान् महादेव शिवजीले बनाउनु भएको प्रकृति शङ्ख अरे।
यो तल अल्टाइले मात्रै सक्छ।
ल प्रकृतिले भगवान् शिवजीले चाहिँ प्रकृति बनाउनु भएको शङ्ख। शङ्खमा पनि देखायो, देखायो त शङ्ख चाहिँ यस्तो छ गाइज।
तपाईँ गर्नु पर्ने
ल फुक्छ भाइ,
किन त म
कालो माला चाहिँ झुन्डाइँदैन।
जय शम्भु।
शङ्ख बज्ने ठाउँ त यहाँको हो।
अँ यहाँ
ओइ
ल बजा
अनि फुकेन
सासै पुग्दैन नि, यत्रो छ दुलाई
सबैले फुकेर बजाउँछन् अहिले।
हातले थिचेर पो गर्ने होला नि, हातले थिचेर होइन।
के आमा भाइले गर्दा फुक्दैन कि हाँस्छ भने।
सासै पुगेन किनेर नि के गर्नु?
छैन क्या हो,
उतापट्टि जानु
के हो कहाँबाट?
त्यसले त अलिकति मात्रै खुवाएको।
ए पानी छ सानो उछेर उ गर्नु हुन्थ्यो
अँ
होला।
के हो त्यो पारस नसकेको छैन त्यो त, सास छैन,
छैन यसको।
दम छैन,
दम छैन, यो केटोमा दम थिएन।
जय शम्भु।
दम छैन है, दम छैन।
जाउँ है हामी अगाडि बढौँ।
के हो मासला
ओ माथि न
शङ्ख फुक्ने अब हाम्रो उयो छैन।
खाजा नखाएर हो क्या हो, पुरा खुट्टा सुट्टा काम छैन।
ल यो हाम्रो भाइहरूले चाहिँ यहाँ शङ्ख फुक्नु कोसिस गरिरहेछ। ल हाम्रो सञ्जय भाइले यहाँ बजाउँदै हुँदैछ। ल ल ल दुईजना सञ्जयले लु बजाउँदैछ शङ्ख।
प्याक गर्नु त।
ल जय शम्भु, जय शम्भु। शङ्ख त्यस्तो छ गाइस। यहाँदेखि फुक्ने हो होइन,
सासै पुग्दैन यार,
यहाँदेखि फुक्ने है। दुलो चाहिँ यहाँ छ क्या, यहाँदेखि सास गरेर यता निस्किन्छ है।
यतिकै पुग्न
ल हाम्रो यो कुलदीप भाइ, ल कुलदीप भाइले लु
त्यस्तो
यसको के हो, मुखै पुग्दैन क्या हो। लु हेर्न अब हाँस्नु हुँदैन क्या। ए त्यो त सञ्जयले चाहिँ लु
सरी
try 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 more try.
बजाउँदैछ एउटा मान्छेले सुनेको।
यहाँ अलिक मान्छे हात पनि राख्नु जान्नुपर्छ क्या। ल कुलदीप भाइ
यहाँ हात के के राख्नुपर्छ यहाँ
हात चिरान यताको हो त्यसरी।
हातले यो दुलो तान्न नि
अँ त्यो अलिकति हो गर्नुपर्छ क्या। अँ हामीले
हुँदैन।
ल छोडिदिए छोडिदिए, यिनीहरूबाट नहुने रहेछ।
भएन अरे।
लु छोडिदिए, तिमीहरूले नसक्ने रहेछ। लु नसक्ने, लु नसक्ने रहेछ। लु जाउँ, यिनीहरू सक्दैन। ल लु सक्दैन।
यो त हाम्रो दाइले बजाउनु। ल दाइले पनि बजाउन सक्नु भएन। ल ल, ए सक्दैन छ हौ दाइले, कतिचोटि फुक्छ? ए घरमा कहिले यसो सोधे फुकेका हो, अनि त्यो आएको आउँछ। सोधे नपुग्नेले आएर यहाँनिर शिवजी भगवान्ले बजाउने शङ्ख फुक्दा हुन्छ तैँले।
ठुलै टान्दैन।
ल यहाँनिर ल गाई, त्यस्तै हो। यहाँ चाहिँ अलिकति खतरै मान्छे चाहिन्छ त्यो फुक्नलाई चाहिँ। सक्दैन छ हौ आज।
पुरै गुन्जिन्छ अरे।
बजाउनेले चाहिँ गुन्जाउँछ, नबजाउनेले चाहिँ यस्तै हो, फुफू हाल्छ। ल यहाँनिर
त्यहाँ अलिक थुन्न राम्ररी हाल्नु।
ल, यस्तो खालको धुप चाहिँ मैले यहीँ आएर बाल्दो जय शम्भु।
सल्किन्छ त्यही छोड्देऊ न।
फल्किन्छ। जय शम्भु। ल गाइज, मन्दिर सन्दिर पनि घुमेर आइयो है फाइनली। अब चाहिँ हामी लाग्न आँटेको। अब हामी यहाँदेखि निस्किन्छौँ, घरतिरको यात्रा हुन्छ। त्यसैले अब नेक्स्ट भ्लगमा भेटौँ ल। Okay, bye.